र 1 घन्टा बराबर 500 का दरले गरेर महिनाको 50,000 रुपियाँ पैसा हरेक नेपालीलाई काम गर्नेलाई त्यो दिन सकिन्छ भने उत्पादन गर्नेले त्यो दिइकन पनि नाफा कमाउन सक्छ। यो 500 र 1000को नोट हटाइसके पछाडि पहिला यो हटाउनै पर्ने कारण 500 र 1000को नोटले डिस्टर्ब गरो भनेर हटाउनु पर्यो होइन, 500 र 1000को नोटलाई दुरुपयोग गरिया हुनाले र जनताले कुनै पनि चिज नपाएको हुनाले यो हटाउनुपर्छ भनिएको हो। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? विकास अहिले गरे विकास नेपाल सरकारको पैसाले गरे कि जनताले तिरेको पैसाले गरे थाहा छ तपाईँलाई?
राज्य त एउटा चाहिँ नेतृत्वदायी भूमिका निभाउनु परिहाल्यो नि,
गर्यो कमिसन खाने पैसा लिएर आएर विदेशीसँग ऋण लिएर अहिले टोटल वर्षमा कति खर्च हुन्छ देशभरिको विकासमा राज्य कोषबाट जाने पैसा थाहा छ तपाईँलाई? होइन, यिनीहरूले कानुन बनाउँदै यो वकिलले कानुन बनाउने होइन, हामी जस्ता बोल्नेले घुमाउने यो भएर बिग्रिया। वकिलले कानुन बनाउँदैखेरि झगडा पर्ने ठाउँ बनाएर राखेको हुन्छ, नत्र उसको ग्राहकै आउँदैन।
कानुन बनाउँदै झगडा पर्छ।
झगडा पर्ने ठाउँ नराखे ग्राहक चाहिँ को आउने नि?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
पछिल्लो समयमा युवाहरू वैदेशिएका छन्, नेपालमा रोजगार नपाएर वा विभिन्न बाध्यतात्मक परिस्थितिले उनीहरू बाहिर जान बाध्य छन्। नेपालमा रोजगार सिर्जना हुन सकेन वा यहाँको रोजगारीले उनीहरूको दाल भात तरकारी र बास अनि आफ्नो उद्देश्य पुरा हुन सकेन। के भयो त, किन यस्तो भइरहेको छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ भाइब्स मिडियामा।
हजुर नमस्कार।
बताइदिनुहोस्, तपाईँ 500 र 1000को नोट हटायो भने देशमा कुनै पनि समस्याको समाधान हुन्छ भन्ने आवाज बोलिरहनु भएको छ। यो बेरोजगारी समस्या पनि समाधान हुन्छ यसबाट?
सबै सुरुवातमा व्यवस्थित गर्नुपर्ने हुन्छ। कुनै पनि देश अविकसित हुँदैन, अव्यवस्थित हुन्छ। हाम्रो देश अव्यवस्थित हो, अविकसित होइन। र हामीहरूको क्षेत्रफल र हाम्रो भौगोलिक रूपमा मान्छेहरूको बसोबासमा होइन रहेको स्थानहरूलाई हेर्दाखेरि र हामी कहाँ फल्ने, हामी कहाँ उत्पादन हुने चिजहरूलाई हेर्ने हो भनेदेखि यसलाई व्यवस्थित गर्ने हो भने यो देशलाई 2 वर्षमै कायापलट खुवाउन सकिन्छ। विश्वको सबैभन्दा सेटिस्फाई पिपुलहरू अर्थात् सन्तुष्ट पिपुलहरू जनताहरू बस्ने देश चाहिँ नेपाल हुन्छ। किनभने यो आध्यात्मिक पनि भरिएको, त्यो पनि हिन्दू धर्मका आस्थाका कुराहरू होइन। यसका त हिजोका कल्चरहरू कस्तो छ भने अरूकोमा धर्मलाई मान्दाखेरिको हाम्रा हरेक धर्मकोमा हरेक चिजहरू बुदागत रूपमा राखिएका छन्। जस्तो हामी स्वस्थानीको व्रत सुन्न सक्छौँ, त्यसमा लोक कल्याणका निम्ति सामाजिक उत्थानका निम्ति ती कथाहरूलाई मिलाएर राखिएको छ। मूल मर्म समाज कल्याणको लागि छ। भागवत सुन्छौँ हामीले, भागवतमा लोक कल्याणका निम्ति जनताले के गर्नु के नगर्नु भन्ने कुराहरू छन्। महाभारतले त्यस्तै सन्देशहरू दिन्छ। भने पछाडि यो बौद्धिक ऋषिमुनिहरूले मान्छेलाई सन्तुष्ट दिनका निम्ति होइन परब्रह्ममा उर्लेर गएर यो भौतिक सुख केही होइन, होइन यो परमात्मालाई सम्झनुहोस् होइन, आनन्द आउँछ, मेडिटेसन गर्नुहोस्, तपाईँलाई कुनै पनि चिन्ता हुँदैन, त्यो स्वर्गीय आनन्द हो भने यस्ता चिजहरूको साहित्यिक रूपबाट सबै कण्ठस्थ भएको देश हो हाम्रो। ती चिजहरूलाई राख्दै व्यवस्थित उत्पादन गर्ने हो भनेदेखि त्यो गर्ने बित्तिकै व्यवस्थित तरिकाले जाने बित्तिकै कसैलाई पनि काहीँ केही छैन समस्या या होइन। र विश्व बजार विश्वमा कस्ता भूगोलहरू छन् भने कहाँ कहीँ अति तातो भएर ग्रीष्म अति तातो भएको कारणले गर्दा त्यति बेला काहीँ केही पनि हुँदैन, डढेर सिद्धिन्छ होइन, कुनै चिजहरू नै नगर्न सक्छ भने कुनै ठाउँमा 6 महिनासम्म हिउँले छोपेको छोपै गरेर भएका रुख बिरुवामा पात पनि हुँदैन र उनीहरूले बासी चिजै खानुपर्छ भने यो हामी त्यस्ता ठाउँमा छौँ जसले चाह्यो भने हरेक दिन आफ्नो बारीको पाटाबाट टिपेर खान सक्छ होइन।
जस्तो यहाँले 500 र 1000को नोटबाट राष्ट्र समृद्धतिर जान्छ भन्ने पनि भन्नुभयो। यो रोजगार यहीँ लिएर आउनको लागि चाहिँ त्यो 500 र 1000को नोटको सम्बन्ध चाहिँ के हुन्छ?
यस्तो हुन्छ। यो 500 र 1000को नोट हटाइसके पछाडि पहिला यो हटाउनै पर्ने कारण 500 र 1000को नोटले डिस्टर्ब गरो भनेर हटाउनु पर्यो होइन, 500 र 1000को नोटलाई दुरुपयोग गरिया हुनाले र जनताले कुनै पनि चिज नपाएको हुनाले यो हटाउनुपर्छ भनिएको हो। किनकि 500 र 1000को नोटले एक्लै गएर मान्छेलाई दुःख दिया त होइन, तर मान्छेले दुःख पाउनुको कारण यसको पहुँच उनीहरूले 500 र 1000को नोटको कारणले गर्दाखेरि राज्य सत्तालाई दुरुपयोग गर्यो। त्यो दुरुपयोगबाट रोक्नु पर्यो। पहिला 500 र 1000को नोट हटाएर डिजिटलमा गइसके पछाडि जनताको डाटा आयो, कतिजना जनता कुन शीर्षकमा कति खर्च गर्छन् भन्ने कुरा त पारदर्शी देखियो। त्यो ट्रान्सफर हुने बित्तिकै उत्पादनमा लाग्छ मान्छे, काममा लाग्छ, कमाइ खानुपर्छ, नकमाइकन खान पाइँदैन भने जम्मैलाई थाहा छ। चराचुरुङ्गीले त यस्तो बर्खा हुरी बतास आउने बेला चैत वैशाखमा होइन हाँगामा गुड बनाएर त्यहाँ छरछरी हुर्काउँछ, रुखको हाँगामा गुड लगाएर बच्चा हुर्काउँछ भनेदेखि त्यसको सङ्घर्ष कत्रो छ, त्यसको अवस्था, त्यसको हाई रिस्क हेर्नुहोस्। नेपालीले के को रिस्क छ? बारीमा तोरी झर्दियो, घरमा गएर सुत्यो होइन, भोलिपल्ट जाँदा उम्रिन्छ, 15 दिन पछाडि जाँदा टिपेर खान पाइन्छ। यस्तो देशमा जन्मेर नि दुःख पाउनु भनेपछि यदि उत्पादनलाई तोकिदिने र हरेक नेपालीले काम गर्न थाल्ने भनेदेखि हप्ताको 25 घन्टाभन्दा कुनै पनि नेपालीले काम गर्नु पर्दैन। सबै नेपालीले 25 घन्टा काम गरे पछाडि ऊ स्वस्थ हुन्छ हप्ताको, र 1 घन्टा बराबर 500 का दरले गरेर महिनाको 50,000 रुपियाँ पैसा हरेक नेपालीलाई काम गर्नेलाई तोकिदिन सकिन्छ भने उत्पादन गर्नेले त्यो दिइकन पनि नाफा कमाउन सक्छ।
कसरी सम्भावना छ बताइदिनुहोस्।
यो त यो अथाह छ, अथाह सम्भावना छ यहाँ त।
एक घन्टामा 500 रुपियाँ यहाँ यो देशमा
यहाँ सुन्नुहोस्, यो देशमा कतिवटा स्रोत छन् हेर्नुहोस्। हाइड्रो इलेक्ट्रिसिटी, त्यसमा तपाईँको जलस्रोत विज्ञहरू गएर सँगै भेट्नुहोस्, हामी जलस्रोतले मात्रै कामै नगरी दुःखै नगरी खान पुग्छ भन्छन्। एउटा अर्को पख्नुहोस् न, यहाँ त्यो गफ नगर्नु न, त्यो उसले बोलेको कुरामा सत्यता छ।
भनाइ एकातिर गएकातिर भयो नि त त्यो त।
अव्यवस्थित त राज्यले गरे हो त, काम गरेको छ भने मात्रै गरेर मैले यत्रो कुराहरू बोलेर हिँडेको छु, मैले काम गरेको छु, थोरै काम गर्नु पऱ्यो नि त मेरो आउनलाई, बोले जस्तो त गर्न हुँदैन नि, र गर्नु पऱ्यो नि, गरे पछाडि आउँदैन।
त्यही त, तपाईँ जस्तै केले देश बिगारे के खासमा, यो बोल्ने काम नगर्नेहरूले बिगारे के देश।
अनि सुन्नुहोस्, पहिला जनताले बुझ्ने कुराहरू गर्नुहोस् होइन। बोल्ने मान्छेले पुरेतले बोल्दै हुनाले कथाको ज्ञान अर्काले पाएको हो, नबोल्ने मान्छे चुप लाएर बस्दाखेरि त लुट्या लुटै गरे त यिनले।
तपाईँ पुरै त्यो विषयमा
हुनु पर्यो, बाध्यता बनाए होइन, नगर्नुपर्ने काम गरेको गरे गर्ने, गर्नुपर्ने काम नगर्ने। अब तपाईँ सुन्नुहोस्, जडीबुटीमा काम गरेका कलेक्सन गर्नेहरू मान्छेलाई हेर्नुहोस्, यार्सा गुम्बालाई युरोप के हाम्रो कोरियाको एउटा मात्रै कम्पनीलाई यार्सा गुम्बा सबै हामी दिन्छौँ भनौँ भने नि, त्यो यार्सा गुम्बाबाट आउने रोयल्टीले मात्र पुरै नेपालीको उपचार खर्च पुग्छ। 109 बिलियन डलर त्यो पब्लिक हेल्थमा लाग्छ तपाईँहरूको, त्यो डलर म दिन्छु, नेपालमा उत्पादित यार्सा जति मलाई दिनुहोस् भनेर फर्म भरेर आएका छन्। यी चोरहरू लुटेर खाने भएर नदिए नि। जस्तो दुबई सरकारले के गर्यो, पोखरामा म सानो होइन न्यारो बडीहरू पोखराबाट सञ्चालन गरिदिन्छु भन्यो होइन, सरकारले गरिदिन्छु भन्दाखेरि 3चोटि पत्र पठाउँदाखेरि पनि नेपाल सरकारले वास्तै गरेन, वास्ता गरेन, के मानेन, पैसा दिन्छु भने अब गइहाल्थ्यो नि, भत्ता खानदेखि सिवाय जानेकै छैन। यी फटाहरूको नियत थाहा छैन हामीलाई। निवेदन आउँदैमा अब यी 30 वर्षको अध्ययनबाट पत्ता लागेको कुरो थेसिस यो फटा भनेर लेख्दाखेरि मलाई सर्टिफिकेट नदिने भएर मात्रै, नत्र पिएचडी मेरो
त्यतिचोटि
त्यो आनन्द त्यतिसम्म कण्ठ भएको चिज हो। अनि अर्को तपाईँको पानी मात्रै यहाँबाट दुबई लिएर जाने भनेदेखि त्यही गाडीमा पानी लिएर जा, फर्केर आउँदा त्यही गाडीमा पेट्रोल हालेर आइज त सबै गाडी पानीले चलाउनु पुग्छ हाम्रो। दुबईमा पानी कति बिक्छ, दुबईको तेल कति हो, हाम्रो तेलले किन्ने त यति हो। दुबईले वार्षिक तेलको ब्यारल सोधेर यतिसम्मको एग्रिमेन्ट गर्छु भनेर गयो भने नि त्यो त एउटा व्यापारी जति पनि पर्दैन नेपालले खपत गर्नेमा उसको लागि त्यो हाई मास कन्डिसनमा। अनि त्यो भएर फरक फर्केर आएर इन्डियासँग किने नेपालले। डाइरेक्ट ल्याउनलाई त तपाईँको त्यो एग्रिमेन्टै हुँदैन, सानसाना कुवा भएको मान्छे छ नि, लोकल किसान कहाँ गएर किने जस्तो किन्नुपर्छ। हाम्रो पानी त्यही होइन, सक्छन् तिनले।
यो गफ गर्नु र नतिजामा ल्याउनु चाहिँ गाह्रो छ। हाम्रो नेताहरू पनि सिङ्गापुर बनाउन सकिन्छ, यो बनाउन सकिन्छ, त्यो बनाउन सकिन्छ भनेर वर्षौँदेखि भनेका छन्, तर उनीहरूले गरेनन् के वास्तवमा, उनीहरूले गरेनन्।
हो यही फटाहरूले तपाईँको गफ गर्ने म्यानेज गर्नु पऱ्यो नि त, म्यानेज गर्नु पऱ्यो नि त, गफ गर्नेसँग हुन्छ, म्यानेज गर्नेसँग चाहिन्छ।
तपाईँले म्यानेज चाहिँ कसरी गर्ने ल भनिदिनुहोस्।
ल चाहिँकै गर्नु मैले गर्ने होइन।
गफ त तपाईँले नै गफै गरे हो,
तपाईँलाई अहिलेसम्म तपाईँ के भ्रममा हुनुहुन्छ भने नि, नेताले देश बनाउँछ भन्ने भ्रममा हुनुहुन्छ। जनता सबै नेताले बनाउँछ भनेर डुब्या हुने, यहाँ बनाउने जनताले हो, नेताले नीति बनाउने हो। नीति सही छ भने जनताले आफ्नो काम गर्न थाल्छ। कमिलोले घर बनाएर माटो त्यत्रो निकालेर बस्छ एउटा कमिलाले, मान्छे हो मान्छे, ठाउँ पाओस् र अवसर पाओस् त के गर्दैन, खोइ अवसर जनतालाई। गोलभेडा रोपे भाउ छैन, भाउ आउने बेला गोलभेडा छैन, छ म्यानेज।
किन यस्तो भएको रहेछ, किन अव्यवस्था भएको रहेछ?
कसैलाई पनि राज्यसँग भएको डाटा राख्न पर्ने जुन निकाय छ त्यसले हामीलाई दैनिक कति गोलभेडा चाहिन्छ, कति प्याज चाहिन्छ, कति आलु चाहिन्छ, त्यो डाटा राज्यले निकाल्नु पर्यो। त्यो अनुसार सप्लाई कसरी हुन्छ, कुन कुन ठाउँमा उत्पादन गर्नुपर्ने हुन्छ, त्यो अनुसार सब्सिडी दिएर हुन्छ, आकर्षण गराएर हुन्छ, रेट राखेर हुन्छ, त्यसबाट उत्पादन गराउनुपर्छ। त्यो हरेक एउटा कृषि विज्ञलाई गएर सोध्नुभयो भनेदेखि उसले 2 दिनमा प्लान बनाइदिन्छ। हाम्रा नेताहरूलाई प्लान पढ्न त आउँदैन, पढ्न त आउँदैन, अनि त्यस्ताले गरिदिन्छ र अनि त्यस भन्छ
त्यो प्लानै नबनाएको वा त्यो प्लान बनेको प्लान त्यहाँ पुग्दाखेरि कार्यान्वयन नभएको चाहिँ हो कि खास?
होइन, केही पनि होइन। अस्ति तपाईँको बजेट बनाउँदा कसरी बनाएको बजेट थाहा छ?
एक वर्षको राज्यको 17 कति खरबको बजेट बनाउने हो भने यसपालि पोहोरको जति नबनाउने बिचा घटाउनु पर्यो होइन, अलिकति घटाएर बनाइदिए भन्यो। अनि त्यस पछाडि पहिला कतिको बनाउने भने 17.5 अरब जतिको हो के 17 अरबको बनाऊ, 17 खरबको बनाऊ न भने 17 खरबभन्दा बढीको नजाउँ, 17 खरब लेस देन 17 खरब बनाऊ भने ठिक छ। रामगिनरले सुरु गर्यो, 17 खरब राख्यो। कर्मचारीलाई कति खर्च लाग्छ इन्टु गुडान गरे पछाडि पोहोर लगाए पैसा निक्लिहाल्यो डाटा, तलमा कति पैसा गयो कसले निकाबाट निकास भएछ नि त पैसा, त्यही पैसा सर्लक्क राखिदियो। विदेशी ऋण कति तिर्ने, त्यो अर्का साउब्या तिर्ने पैसा पहिले रेकर्ड हुन्छ, थाहा हुन्छ, त्यो पैसा राखिदियो होइन, दुईवटा गयो होइन। अब बाँकीलाई केही पनि गर्नु पर्दैन हाम्रो बजेट बनाउँदाखेरि। अब खर्च हुने जतिलाई पोहोर आएको पैसामा बढोत्तरी हुन्छ भनेर त्यो खर्चमा राखिहालियो, आम्दानी हुन्छ भनेर रासोमा त्यो एकैचोटि राखिदियो। अनि त्यस पछाडि गएर अर्को कोलम कहाँबाट लियो, अर्को कोलम केबाट लियो उसले? वित्तीय संस्थालाई के हाम्रो वित्तीय व्यवस्थापनको लागि पैसा चाहिन्छ होइन, त्यो आन्तरिक ऋणबाट लिने भनेर राखिदियो। अब कति लिने भन्दाखेरि अब खर्चको शीर्षक हाल्न थाल्यो नि, प्रधानमन्त्रीज्यूले भनेकोमा या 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 हाल्ने, त्यो मात्रै हाल्ने। हिजो एमाले गरेको हटाउने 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 हटाउने, काङ्ग्रेसले गरेको राख्ने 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 होइन, यही शब्द राखिदियो। अनि त्यस पछाडिबाट टेलिफोन आयो, अनि दूतावासबाट खबर आयो, अनि यो धर्म उ गराउनलाई के मान्छेलाई प्रक्षेपण गर्न कति पैसा हाल्ने, एनजिओ आइएनजिओमा आफ्ना कार्यकर्ताहरूको फन्ड यसमा कति हाल्ने, अनि जनतालाई बौला बनाउन कति हाल्ने, बौला बनाउने शीर्षकै त्यही हो नि।
त्यस्तो नि हुन्छ, त्यस्तो शीर्षक नि हुन्छ।
अनि जम्मै राखिदियो। अनि नपुगे पैसा यतापट्टिबाट राष्ट्रबाट आन्तरिक ऋणबाट लिने कति, त्यो डेबिट क्रेडिटमा दुई थरी हिसाब मिलाउनु पर्छ नि होइन। नाफा भयो भनेदेखि दायित्वतिर राखिदिने र अब आम्दानीतर्फ राखिदिने भन्छ कि, आम्दानीतर्फ बढी भयो भनेदेखि घाटा लाग्यो, दायित्वतर्फ बढी भयो भनेदेखि नाफा भयो भनेर देखाउने गरी त्यो ब्यालेन्स सिट बनाइन्छ कि दुईतिरै बराबर बनाउने गरी। अब त्यो ब्यालेन्स सिट नपुगे जति एकपट्टि हाल्ने, जता पुग्दैन त्यतै हाल्ने, त्यसलाई नाफा र नोक्सान भनिन्छ। खर्चपट्टि बढी भयो भनेदेखि नोक्सान, कमाइपट्टि बढी भयो भनेदेखि नाफा देखाएर त्यो दुईतिर हाल्दै पछाडि बराबर बनाउने, बराबर बनाउँदा उल्टो ठाउँमा राख्नुपर्छ त्यो हिसाब बराबर बनाउनलाई। यताकोसँग पुगेन भने उता हाल्नु पऱ्यो, उताकोलाई पुगेन भने यता हाल्नु पऱ्यो, हो त्यति हालिदिने हो। हालिदिए पछाडि सिद्धियो काम होइन। यिनीहरूका ती बजेटमा लेख्ने शब्द ऊ यो शब्द राखौँ, व्याख्या गर्ने हो, काम गर्ने हो।
काम गर्ने होइन
थाहा छ अहिलेसम्म देखाएको छ तपाईँले?
छ नि, किन नदेन?
ऋण लिएर आएको के भयो तपाईँले ऋण लिएर आएको यो खाल्टो पनि पैसा कहाँ भन्नु?
बाटो बनाएको छ, सडक बनाएको छ, उद्योग कल कारखानाहरू बिस्तारै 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 बन्दैछ, दुर्गम पहाडी क्षेत्रहरूमा चाहिँ विकासका योजनाहरू बिस्तारै बिस्तारै पुग्दैछन्।
ल ल ल ल मलाई भन्नु, मलाई भन्नुहोस्
छुमन्तर र जादुकै भरमा त रूपान्तरण र परिवर्तन हुँदैन नि बोधराजजी, हुन्छ र त्यस्तो?
ल। छुमन्तर गर्ने नीति चाहिन्छ, नीतिले छुमन्तर गरे पछाडि बिस्तारै पलाउँछ। बोट बिरुवा पनि होइन फल लाग्नलाई टाइम लाग्छ, पख्नुहोस् त्यो लाग्छ।
विकास त्यति आत्तिएर नहोला नि त।
यहाँ सुन्नुहोस्, कस्तो कुरा गर्नुहुन्छ तपाईँ। विकास अहिले गरे विकास नेपाल सरकारको पैसाले गरे कि जनताले तिरे पैसाले गरे थाहा छ तपाईँलाई?
राज्य त एउटा चाहिँ नेतृत्वदायी भूमिका त रहन परिहाल्यो नि।
गर्यो कमिसन खाने पैसा लिएर आएर विदेशीसँग ऋण लिएर अहिले टोटल वर्षमा कति खर्च हुन्छ देशभरिको विकासमा राज्य कोषबाट जाने पैसा थाहा छ तपाईँलाई?
भोलि जनताले करै तिरेको छैन भन्ने पनि हो तपाईँको धारणा।
जनताले त कति तिर्नु, जनताले तिरेको आधीको आधी त राज्य कोषमा पुगेको छैन। जनता लुटेर लुटेर खाइदिन्छन्, जनताले तिरिछन्, राज्य कोषमा पुऱ्याएको छैनन्।
कहाँ गएको छ त त्यो भनिदिनुहोस् न, कसरी हुन्छ त्यस्तो?
कसरी हुन्छ? तपाईँ लुट्नमा नपर थाहा नपाएको।
त्यही त, कसरी हुन्छ भनिदिनुहोस् त।
म त सबै चिज सबैतिरको अर्धज्ञान भएको मान्छे।
अनि अर्धज्ञान त धेरै भयङ्कर हुन्छ, यो चाहिँ एकदमै यसले चाहिँ डेन्जर बनाउँछ, मान्छेलाई खतरनाक बनाउँछ भन्छन् होइन?
ए पूर्ण ज्ञान त देउतालाई त हुँदैन रे, रामसँग त आधीभन्दा ज्ञान थिएन रे, 64 कला भएको भने श्रीकृष्ण। पूर्ण ज्ञान मसँग हुन्छ? म हरेक क्षेत्रको अर्धज्ञान भएको व्यक्ति हुँ। म
अर्धज्ञान भनेपछि त्यो त्यति परिपक्व चाहिँ होइन त्यसो भए।
कसको परिपक्व हुनलाई पूर्ण ज्ञानी त कोही पनि हुँदैन। महापुरुषहरू जन्मनुपर्छ, महापुरुषहरू पनि पूर्ण ज्ञानी हुँदैनन्
तपाईँ त यो विषयमा विज्ञ नै भन्छन् नि त फेरि।
होइन। कसैले भन्ला मभन्दा कम जान्नेले भन्ला मैले अलि बढी जाने होला होइन, मभन्दा जान्ने यहाँ धेरै छन्। म एसएलसी पास गर्दाखेरि बोर्ड फर्स्ट पनि होइन। हरेक साल मैले कलेज पास गरेँ, हरेक कलेजबाट कलेज टप हुन्थेँ, म कलेज टप पनि होइन। भने पछाडि मभन्दा जान्ने कति छन् हेर्नुहोस् त।
अनि यी राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक मामलाको विषयमा चाहिँ मजाले पुरोहितले पाठ पढाए सरे चाहिँ भटभटाउन चाहिँ कहाँ जान्नु फेरि?
जो जान्ने छ त्यो जान्ने मान्छे तलब खाएर बसेको छ, आफूले जाने विद्या बेच्छ पैसा खान्छ होइन। बुद्धिजीवी ऊ बुद्धि बेच्ने जीवन उपार्जन गर्ने भएको हुनाले बुद्धिजीवी भने होइन।
बुद्धिजीवी भनेको बुद्धि बेचेर खाने भएको हुनाले बुद्धिजीवी भने, जिउनी भएर बुद्धिजीवी भने होइन।
बुद्धिले जिउने
यहाँ विद्वान व्यक्तित्वहरू भेटिएन क्या। अनि सबै क्षेत्रमा सबै मान्छे सर्वज्ञानी हुँदैन, हरेकका अनुभव लिएर जानुपर्ने हुन्छ। यो देश बनाउनलाई त अरू काहीँ केही गर्नु पर्दैन। उपसचिवबाट मास्तिरका सबै कर्मचारीलाई हरेकले किसानका कुल्ली बोठा होइन महिनाको 2 दिन काममा पठाइदियो भने नि अर्को साल आउने बजेटमा आकाश जमिनको फरक हुन्छ, तिनलाई काम लाग्ने बजेट आउँछ।
कसरी
पढे लेखेको मान्छे हुन्छ होइन सचिव भने। सचिवले त्यो किसानले 20 वर्षको अनुभव 2 घन्टामा त्यो किसानसँग बस्दाखेरि त्यो तपाईँले यो लिएर गएको भिडियो छ नि 10 मिनटमा मेमोरी ट्रान्सफर गराउनुहुन्छ होइन, फेरिस्त पार्नुहुन्छ नि, उसँग फेरिस्त भएर आउँछ।
फेरिस्ता पार्छ
ऊ सम्पर्कमै छैन त थाहा नै छैन कहाँबाट हाल्छ त उसले होइन।
भनेपछि यसरी बुझौँ यसलाई, जनताका आम पीडाहरू, जनताका वास्तविकताहरू राज्यको संयन्त्रको सही ठाउँमा पुग्न सकेन, त्यसको तथ्याङ्क आइपुग्न सकेन, जसका कारणले विश्लेषण हुन सकेन। विश्लेषण नभइसके पछाडि लुटाधन फुपूको सराध दियो, मोजमस्ती गरौँ भनेर नेताहरू पल्के, त्यो हो।
होइन, यिनीहरूले कानुन बनाउँदै यो वकिलले कानुन बनाउने होइन, हामी जस्ता बोल्नेले घुमाउने यो भएर बिग्रिया। वकिलले कानुन बनाउँदैखेरि झगडा पर्ने ठाउँ बनाएर राखेको हुन्छ, नत्र उसको ग्राहकै आउँदैन।
कानुन बनाउँदै झगडा पर्छ
झगडा पर्ने ठाउँ नराखे ग्राहक चाहिँ को आउने नि? ऊ यो 500 र 1000को नोट हटाइदिउँ, सिङ्गल एकाउन्ट बनाउँ, तपाईँले सापट दिए पैसा फिर्ता भएको छैन भने अनि फिर्ता गर्न बाँकी देखिए पछाडि फिर्ता गर्नुपर्ने भनिदियो, उतिखेरै फैसला हुन्छ होइन, झगडा पर्छ पऱ्यो नि भने त्यस्तो सिस्टम भइदियो भनेदेखि अनि तपाईँ वकिलबाट मुद्दा लेख्दै भनेर जानुहुन्छ। यता लुज होल राख्ने अनि लुज होलभित्र मान्छेलाई छिराउने, कमाउन लगाउने, अनि त्यस पछाडि अप्ठ्यारो परे पछाडि लफडामा लाने, अनि मुद्दा चलाउने, अनि त्यसैलाई दुने, अनि कप्प कप्प खाने। यो सिस्टम भएको देशमा नेताहरू लुज पोइन्ट, कर्मचारीहरूलाई थाहा हुँदैन। के भनिदिन्छ, एउटा मेयर भएर आयो सोझो मान्छे होइन, जनतालाई केही गरौँ भनौँ, ज्ञान गुण केही छैन। अब त्यो 15औँ तहको हाकिम गए पछाडि ओहो यो त ऐनमा छैन, एउटाले मुद्दा हाल्दैन ठाडै तपाईँ, अख्तियारमा मुद्दा हाल्दा ठाडै तपाईँ भन्ने पछाडि त विपक्ष धेरै भएको गाउँ हाम्रो हाल्छ मुद्दा भन्छ, त्यसले छुँदै छुँदैन। अनि कर्मचारीले लुटोपुटो घुमाएर गाउँका बजेट हेर्न जान्न भने 30% पैसा त एउटै शीर्षकमा तिनतिरबाट हाले हुन्छ, दुईतिरको खाने एकतिरको देखाउने। अहिले म ल्याएर न जम्मैका पर्सि रातो किताब निक्लिन्छन्, बोकेर आउनु न, पोहोरका पनि छन् मसँग। म मेरो मण्डन देउपुर नगरपालिकामा काभ्रेमा होइन त्यो लगभग लगभग 10 करोड रुपियाँ पैसा सर्लक्क कचक्क खाने गाउँले थाहा नपाउने त्यति आइडिया भएर त्यति लेखे त्यति यसमा यति पैसा खाने भनेर लेखेर चिन्ह लगाइदिन्छु म।
काभ्रेमा।
खाने नै हो त, खाइ पनि सक्छन् होइन भने किन नबोल्नु नि, जिँदै हानेको छ त मैले।
त्यहाँ बोल्नुभयो तपाईँले, थाहा पाएपछि भनिदिनु भयो।
अब तिनीहरूको त छ नि यो सरकारले बनाएको सरकारी बजेट, अनि त्यो नगरपालिकाले बनाएको नगरपालिकाको मेयरले बनाएको बजेट। विद्यालयको सेन्ट जेभियर्सको हेडमास्टरलाई बरु गाह्रो छ त्यो रुटिङ बनाउन, तिनीहरूलाई त्यो बजेट बनाउनु त्यति सजिलो छ। के कुरा तलबाट आउँछ तलमा जान्छ, बुढाबुढीको भत्ता आउँछ बुढाबुढीले लान्छ होइन।
सजिलो चाहिँ किन हुँदो रहेछ?
अनि त्यस पछाडि गएर केन्द्रबाट आउँछ शर्तसहितको पैसामा हामीले पैसा हाले पछाडि त्यो विकास निर्माण ठेका जान्छ। अनि त्यस पछाडि गएर अब बाँकी रहेको पैसा भने गाउँले मागेको पैसा हुन्छ होइन। अनि शर्तसहित निशर्त आएकोमा निशर्तै माथिबाट आयो त्यो पैसा कुन शीर्षकमा त्यही शीर्षकमा गयो त्यो लगिदियो।
सिधै गयो,
अनि त्यस पछाडि गएर चाहिने नचाहिने इच्छा राखो होइन। राष्ट्र केन्द्रीय सरकार पो घाटा बजेट ल्याउने जात हो त होइन। केन्द्रीय सरकारले त थप राजस्व पनि उठ्न सक्छ होइन, जनतालाई आवश्यक पऱ्यो भने विदेशबाट ऋण लिएर आएर भने पनि काम गर्न सकिन्छ भने त नगरपालिकाले ऋण लिन जाने चाहिँ कहाँ खोला, अनि उसले हाल्छ कति भने घाटा बजेट ल्याउँछ होइन। पुँजी छ 80 करोडको, 1 खरबको बजेट ल्याउँछ, 20 अरब रुपियाँ गाउँलेलाई वडा अध्यक्षलाई तँलाई यहाँ हालिदिया त्यहाँ हालिदिया भन्छ, हालिदिया हो। अनि ओ आज कति गते 26 गते होइन, आजबाट सुरु गरिसक्यो पोहोरको बजेट। त्यो झिकेर लिएर उनलाई विकास गर्ने ठाउँ छ एउटा नयाँ सजिलो खाता,
के छ भन्नु
फ्रिज खाता, बजेट हालिदिया हो, काम हुन सकेन फिर्ता आयो, नोट पनि गएन काम पनि भएन, अझ ल्याउँदै सिद्धियो काम।
सकेन।
अनि यो रुटिन बनाउनुभन्दा सजिलो काम कसले गर्दैन?
तपाईँले यति बोलिसकेपछि अर्को एउटा समसामयिक विषयमा पनि यहाँलाई सोध्न मन लाग्यो। यो देशमा केही नेताहरूले आफ्ना आफन्तहरूलाई मन्त्री बनाए, नाताको आधारमा, कृपाको आधारमा मन्त्री बनाए, आसेपासेहरूलाई चाहिँ नजिकको चाहिँ सांसद बनाउनको लागि भरपुर महत्त्वपूर्ण भूमिका खेले भन्ने आरोप लागेको छ। त्यो आरोप हो कि वास्तविकता हो? र पछिल्लो समयमा यो घटना घट्यो भन्छन्, तपाईँलाई के लाग्छ?
तपाईँको पाण्डवकी सबैभन्दा महारानी द्रौपदी, द्रौपदीले पाँचै भाइबाट एक एकवटा छोरा जन्माएको थियो। ती सबै छोरालाई केन्तो फेनाल सिधाइदिए होइन, अश्वत्थामाले काटे, त्यो श्रीकृष्णको इच्छा अनुसार त्यो भयो। अनि राजा कसलाई बनाइयो त भन्दाखेरि अभिमन्युको छोरो परीक्षितलाई, जो सुभद्रा भन्ने अर्जुनलाई भगाएर लिएर गएको कृष्णकी बहिनी, कृष्णको आफ्नै भानिज अभिमन्यु, अभिमन्युको छोरो भानिजको छोरालाई राजा बनाएर अरू सबैका सन्तानहरूलाई सफाचट बनाइदिएका थिए। श्रीकृष्णले त आफन्तलाई बनाएको, हामी भागवत पढेर आएको, पर्जन्यले त ज्वाइँ बनाउँदैन, डाइरेक्ट
भनेपछि त्यो तर्कसम्मत, त्यो शास्त्रसम्मतै छ भन्ने धारणा।
शास्त्र सम्मत छ, यसले गर्ने नै त्यही हो।
हस्, धन्यवाद। हस् हस्, त्यसै संवादका लागि धन्यवाद।
हस्त नमस्कार।